गाैरव स्मृति तथा बी your self foundation, फत्तेबाल आँखा अस्पताल र ब्रिनाेज सामुदायिक कानद्वारा यो क्याम्प जुन निःशुल्क रूपमा लगाइएको छ र प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि यहाँ आश्रममा पालेका श्रद्धालु साधु सन्त महात्माज्यूहरूको निःशुल्क अपरेसनको लागि उहाँहरूको कान, नाक, घाँटी लगायत उपचारको लागि यो व्यवस्थापन गरिएको छ। र यो ब्रिनाेजको टिम हो। आज यो बिहान 10 बजेदेखि नै यो क्याम्प लगाइएछ र साँझ 3 बजेसम्म रहन्छ भने यसबाट जुन मोतियाबिन्दुका अपरेसन गर्ने बिरामीहरू हुनुहुन्छ या अन्य आँखा सम्बन्धी या कान सम्बन्धी बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पछि साँझसम्म या भोलिसम्म ट्रिटमेन्ट हुने गरी व्यवस्थापन गरिएको छ। हामी यसै सन्दर्भमा यससँग जोडिएका जो बी your self फाउन्डेसनका संरक्षक हुन्, उहाँसँग पनि यो प्रतिक्रिया लिने नै छौँ। र तपाईँलाई स्वागत छ र तपाईँको यो सराहनीय कार्यको लागि तपाईँलाई साधुवाद छ। यो साधु सन्तहरूको सेवामा जुन समर्पित हुनुहुन्छ, यो भाव कहाँबाट आयो र अझसम्म कतिजनाले यो सेवा लिइसकेका छन्?
धन्यवाद। सर्वप्रथम त सत्यमखबर.com लगायत सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो गाैरव स्मृति तथा बी your self फाउन्डेसनले यो 1008 हडिया बाबा आश्रममा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि हाम्रो यस गाैरव स्मृति तथा बी your self फाउन्डेसनले शिविरको आयोजना गरेको छ। यसमा देश विदेशबाट आएका साधु सन्तहरूलाई निःशुल्क औषधि व्यवस्था गरिएको छौँ हामीले र शल्यक्रिया गर्नुपर्ने अवस्थामा हाम्रो यस फत्तेबाल आँखा अस्पताल नेपालगञ्ज 6 र ब्रिनाेज कान सामुदायिक सेवा नेपालगञ्ज 5मा रहेको अस्पतालहरूसँग सहकार्य गर्दै र उहाँको व्यवस्थापनले पनि हाम्रो यस साधु सन्तहरूलाई हामीले सेवा गर्नुपर्छ र उहाँलाई नहेर्ने हामीले हेर्नुपर्छ भन्ने स्वास्थ्यलाई मध्यनजर गर्दै उहाँले पनि निःशुल्क सर्जरीको लागि हामीसँग समन्वयन गरेर यो काम गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु फत्तेबाल आँखा अस्पतालका प्रबन्धकज्यूलाई, धन्यवाद दिन चाहन्छु ब्रिनाेजका प्रबन्धकज्यूलाई। र तपाईँहरूलाई मैले के आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यस नेपाल सरकारले पनि वडादेखि लिएर सङ्घदेखि लिएर प्रदेशसम्म सबैले यसको एउटा साधु सन्तको लागि पनि हामीले एउटा सेवा गर्नुपर्छ र स्वास्थ्यलाई पनि मध्यनजर राख्दै यसो बजेटको प्रयोग समायोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सबैलाई आग्रह र अनुरोध छ, यसमा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ।
सर, बिहानदेखि अझसम्म मोतियाबिन्दुका एउटा आँखा या दुईटा आँखा अपरेसन सम्बन्धी कतिवटा देखिएछ घटना?
बहुत विडम्बना छ सर, बहुत सही प्रश्न गर्नुभयो तपाईँले। बहुत विडम्बना छ। बाबाहरूको यस्तो स्थिति हामीले देखिरहेछौँ कि 1 फिट 2 फिट एचएम यस्तो स्थिति छ त्यहाँ र कानमा पनि फोहोर यति छ कि त्यो कानले गर्दा सुन्न पनि गाह्रो छ बिचरालाई, जोर जोरले बोलेर कराउन पर्छ। यस साधु सन्तको बारेमा त यो मैले धेरै अनुभव गरेको छु, तर धेरै विडम्बना छ। हजुरहरूसँग आग्रह र अनुरोध छ, कुन सब सम्बन्धित निकायले हाम्रो बाबाहरूलाई ध्यान दिनु पर्यो र हामीले त्यस्ता बिरामीलाई खोजी खोजी यहाँदेखि लिएर अस्पतालसम्म पुर्याउने, बस्ने, खाने हाम्रो यस गाैरव संस्थाले गरेको छ। र यो हाम्रो संस्थामा फेरि तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु, हाम्रो संस्थामा कुनै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घबाट कुनै बजेट छैन। हामी साथीभाइहरू, कार्य समितिका पदाधिकारी साथीहरू, लाइफ मेम्बर, हाम्रो आजीवन सदस्यहरू साथीहरू मिलेर एक आपतमा हात उमालो गरेर थोरै थोरै पैसा उठाएर यो साइनी हामीले हरेक वर्षमा हरेक कार्यक्रमहरू गरिराखेका हुन्छौँ। कहिले स्वास्थ्य शिविर, कहिले रक्तदान, कहिले महिला सचेतीकरण कार्यक्रम, कहिले पत्रकार साथीहरूलाई पनि स्वास्थ्यको सम्बन्धी जाँच गराउँछौँ र यो सडकमा व्यवस्थित तरिकाले जुन जनावरहरू घुमिराखेको छ त्यसलाई पनि हामी समन्वयन गरेर कसरी यसलाई सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ त्यस्तो पनि काम गरिराखेका छौँ हामी र आगामी दिनमा पनि यसरी गर्नेछौँ। र तपाईँहरूसँग पनि आग्रह र अनुरोध छ, तपाईँहरू पनि हातोमालो गरेर यस संस्थालाई अगाडि बढाउनुहोस् र सेवा नै धर्म हो, हाम्रो मूल नारा यही छ, सेवा नै धर्म हो। सेवा मान्छे जन्मिन्छ मर्छ केही लाग्दैन, तर कुनै काम यस्तो गरेर जानु पऱ्यो कि तपाईँको पुस्ता पुस्ताले याद गरोस्। धन्यवाद, नमस्कार।
सर नमस्कार। यो बी your self र फत्तेबाल आँखा अस्पताल तथा ब्रिनाेजद्वारा जुन यो संयुक्त आयोजनामा यो कार्यक्रम गरिएको छ, निःशुल्क स्वास्थ्य कान र आँखा सम्बन्धी शिविर, यसबारेमा अलि थोरै जानकारी दिनुहोस् न।
नमस्कार सर। हजुर। हजुर, धन्यवाद। मलाई चाहिँ नि आज यहाँ म यो हँडिया बाबा आश्रमका चाहिँ नि यो कार्य समिति सदस्य राकेश श्रीवास्तव मेरो नाम हो।
परिचयसहित।
म वार्ड नम्बर 13 उदयपुरमा बस्छु र यसमा विगत चाहिँ नि 15 वर्षभन्दा बढीदेखि म हँडिया बाबाको आश्रमसँग जोडेको छु र यो सधैँ चाहिँ नि कार्तिक पूर्णिमाको दोस्रो दिन तेस्रो दिनदेखि यो मेला एउटा यहाँ लाग्ने गरेछ र यो मेलामा देश विदेशका ठाउँ ठाउँका साधु सन्त महात्माहरू आएर यहाँ चाहिँ नि आफ्नो चाहिँ नि चरण राख्छन् र यहाँ चाहिँ एउटा प्रसादी ग्रहण गर्छन्। एउटा साधु सन्त महात्माको सनातनी धर्मको अनुसारले पनि एउटा राम्रै जमघट हुन्छ र यो जमघटमा सबैले तिनको दर्शन गरेर एउटा मोक्ष प्राप्त गर्ने ठाउँ पनि हुन्छ। र हजुरले चाहिँ सोध्नुभएको प्रश्नको उसमा यो चाहिँ नि ब्रिनाजले र गाैरव स्मृतिले का संयोजक हाम्रो प्रदीपजी हुनुहुन्छ। प्रदीपजीले यो विगत 6-7 वर्षदेखि नै टाटाढाबाट आउनुभएको उहाँहरूको चाहिँ उहाँले गरिराख्नु भएछ। धेरै हामीले हेरिरहेछौँ, सहभागी पनि छौँ। हाम्रै अनुरोधमा उहाँहरू चाहिँ आउनुहुन्छ, प्राविधिक साथीहरू पनि उहाँले ल्याउनुहुन्छ। अनि त्यसपछि औषधिहरू पनि उहाँले फ्रीमै दिनुहुन्छ, कानमा राख्ने आँखामा राख्ने औषधिहरू दिनुहुन्छ। आवश्यकता पऱ्यो भने त्यो मोतियाबिन्दका सन्त महात्मा कसैलाई मोतियाबिन्द छ भने उहाँले सहयोग गरेर फतेवालमा पनि लगेर उहाँले अपरेसन पनि निःशुल्क गराइदिनुहुन्छ, कानको पनि सुविधा उहाँले दिइहाल्नुहुन्छ। यो उहाँलाई चाहिँ नि यो मेरो यो सङ्घको तर्फबाट, यो हाम्रो हँडिया बाबा आश्रमको तर्फबाट उहाँलाई विशेष धन्यवाद छ। उहाँले गर्नुभएको सहयोगको लागि उहाँलाई एकदमै भगवान्ले निरन्तर उहाँलाई पनि प्रगति गरोस्। र यसबाट चाहिँ नि हामीले अरू त के होइन, आर्थिक कुरा छ, अलिकति समस्या हुन्छ, तैपनि हामी साथीभाइसँग उठाएर यो कार्यक्रमहरू मेलाको आयोजना गर्छौँ र यसबाट सबैले एउटा आत्मीय सन्तुष्टि र आत्मखुसी प्रदान हुन्छ भन्ने मलाई लागेको छ।
धन्यवाद।
हस्, धन्यवाद।
यो जुन निःशुल्क कानसँग आँखासँग सम्बन्धित सेवा अहिले यो संस्थाले प्रदान गरिरहेछ, यो कसरी लागिरहेछ तपाईँलाई?
हरिया बाबा की जय जय।
हँडिया बाबा की जय। अम्मा, यी जो सेवा अभी आप लोगों के लिए रखा गया है, ये कैसा सेवा है, इसके बारे में कुछ कहा जी?
बहुत सेवा है साहेब, संत के सेवा के से कोई कमी नहीं है। भगवान खूब देगा, कमी नहीं रहेगा। बाल बच्चे धन पुत्र भगवान खूब देगा।
आप कहाँ से आवा गए हैं?
हम साहेब आए हैं खजुरा जंगलीदास बाबा कुटी से।
खजुरा। अच्छा अच्छा, धन्यवाद।
धन्यवाद।
आउनुभयो अनि यो सेवा जुन अहिले आँखा सम्बन्धी कान सम्बन्धी संस्थाले दिइरहेको छ, यो कस्तो लागिरहेछ? एक गुलरियाबाट आउनुभएछ, स्वागत छ तपाईँलाई यो हँडिया बाबा आश्रममा। अनि यो सेवा कसरी लागिरहेछ तपाईँलाई? बढिया लागल, मजा आउल। आँखी और कान के बढ़िया उपचार हुई जी। कोनो चार्ज वार्ज तो नहीं लेते हैं? कोनो चार्ज तो नहीं लेते हैं? सब निःशुल्क है, पर्चा वर्चा सब निःशुल्क मिला है। धन्यवाद। ते तपाईँ कहाँबाट आउनुभयो?
बर्दिया।
बर्दियाबाट। अनि तपाईँलाई स्वागत छ यो हँडिया बाबा आश्रममा। आज यो जुन निःशुल्क स्वास्थ्य शिविर चलिरहेछ कान र आँखा सम्बन्धी, यसबारेमा के भन्न चाहनुहुन्छ? कस्तो छ उहाँहरूको काम?
हाम्रो यहाँ छ।
उहाँहरूको काम कस्तो छ?
अरू ठिकै छ।
राम्रो छ। तपाईँले सेवा पाइराख्नु भएको छ। तपाईँको कानमा र आँखामा समस्या भए निकास हुन्छ। उहाँको सेवा कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो छ। कहाँबाट आउनुभयो?
हामी हरिया बाबाको
हँडिया बाबा आश्रममा त आउनुभयो, तर कहाँबाट आउनुभयो?
बखारी बर्दियाबाट।
बर्दियाबाट। ल, स्वागत छ है तपाईँलाई हँडिया बाबा आश्रममा। तपाईँ सबैजना बर्दियाकै हो?
हजुर।
यो सेवा उहाँको कस्तो छ?
राम्रो।
राम्रो छ। कान आँखा जाँच सम्बन्धी र कान जाँच सम्बन्धी यता पनि रहेछ साधु सन्तहरूको। यो ब्रिनाजको टिम हो जो आँखा सम्बन्धी चेक जाँच गरिरहेको छ, कान सम्बन्धी।
औषधि हाल्नु एक्लै आउनु भएको छ? थाहा पाउनुहुन्छ कि नै औषधि?
यो कान चेक जाँचको लागि ब्रिनाजको टिम हो।
थाहा पाउनुहुन्छ? आँखा देख्नुहुन्छ कि नै? अब कसलाई सम्झाइदिने त औषधि तपाईँले? कोही छैन है? साथमा कोही छैन?
असै साहेब एकजना बच्चा ल्याएर छोडिदिनु रहेछ।
ए, छामेर थाहा पाउनुहुन्छ कि नै? यो औषधि थाहा पाउनुहुन्छ कि नै? यो थाहा पाउनुहुन्छ कि नै? अनि यो फरक फरक हो,
यो फरक त भन्न सकिन्न।
त्यही त फरक।
फरक मतलब एउटाको त्यो अलिकति कागज निकालिदिन्छु माथिको।
ठिक छ, म यसमा लेखिदिन्छु।
1 नम्बर र 2 नम्बर छ। सुरुमा 1 नम्बरको हाल्नु होला होइन, त्यसपछि 5 मिनटपछि 2 नम्बरको औषधि हाल्नु। 2 नम्बरको औषधिले कसै कसैलाई पोल्छ, पोल्यो भने थोपा कम गर्नु होला है। कुरा बुझ्नुभयो नि? 3-3 थोपा, हजुर, 3-3 थोपा बिहान, दिउँसो, बेलुका है। आफू थाहा नपाए पनि अरूलाई भन्नु होला, आँखा देख्ने मान्छेलाई है। अनि 2 नम्बरको औषधि पोल्यो भने थोपा कम गर्ने, थोपा कम गरेर पनि भएन भने बन्द गर्ने है। आफू थाहा नपाए पनि अरूलाई भनिहाल्नु होला, नबिर्सनु होला। एउटा राति सुत्ने बेला खानु होला। दुइटै कानमा समस्या छ है। हजुर, राति सुत्ने बेला यो एक एक गोली खानु होला। लिनु।
नमस्कार, मैले सर नमस्कार।
कानमा हाल्ने तर सबै नहाल्ने है। 10-15 मिनटको फरक हाल्नु होला दुइटै कानमा हालेर एकछिन सुत्ने मजाले।
अच्छा, ये यहाँ के सेवा जो अपनी दे रहे हैं ये कैसा है? बढ़िया है। ये हर साल मिलत है, आप लोग भी लिया जाते ना? आपके शुभ नाम?
हमारे पेशकार कश्यप।
अच्छा, स्वागत है आपका हड़िया बाबा आश्रम में।
समस्या भन्नु तपाईँको?
कान चिलाउँछ,
हजुर,
त्यहाँबाट चाहिँ नि सरसर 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 गर्छ, कान चिलाउँछ।
कति भयो
चिलाउने बेला बेलामा चिलाइरहन्छ।
कान ठिक छ तपाईँको? सुक्खा छ, सुक्खाले गर्दा पनि चिलाउँछ है। धेरै चिलाउँछ?
यो कान बढी चिलाउँछ, यो चिलाउँदैन, यो चिलाउँछ।
ठिक छ, चिलाएको बेलामा औषधले रुई भिजाउने अनि कपडा नहाल्ने है।
कपाल नहाल्ने,
हजुर, पुछ्ने मात्र।
कपासले चाहिँ यसो गरेको एक बेला त ब्लडै आएको।
चिलाउनु भनेको यो रोग होइन, बुझ्नुभयो?
अनि ब्लड किन आयो?
कान कोट्याउनुहुन्छ नि छाला पातलो हुन्छ कि, छाला गयो भने त ब्लड आइहाल्छ, कोट्याउनु भएन कि त्यसरी।
घाउ साउ त छैन?
नै, शरीरलाई जस्तो गरायो त्यस्तै हुने हो कि। जस्तै पहाडको मान्छे आयो यहाँ गर्मी लाग्यो हामी पहाडतिर गयो भने चिसो हुन्छ, त्यस्तै हो। आगोमा लागेको हुन्छ। त्यही भएर तपाईँले शरीर जस्तो गराउनु त्यस्तै हुन्छ है।
सुक्खा भएर चिलाएको।
हजुर, त्यस्तो टेन्सन लिनु पर्दैन।
गरेको अनि कपासले चाहिँ सर यसै उ गरेर चाहिँ नि गरेको त ब्लड आयो कि।
त्यो पातलो छाला हुन्छ कानको, अलिकति उ भयो भने छाला गइहाल्छ क्या।
गइरहेको छ, यसको टाइमिङ, यसको रुट के छ?
धन्यवाद। जय हडिया बाबा की। आज यो सन्तहरूको शोभायात्रा, हडिया बाबाको शोभायात्रा सन्तहरूको साथमा पुरा नगरलाई पवित्र गर्नको लागि नगर परिक्रमा अब केही बेरमै मुस्किलबाट मुस्किल 20 मिनटभित्र हामी यहाँबाट निस्कनेछौँ।
हडिया बाबा की जय।
यसमा हाम्रो हडिया बाबाको मूर्ति ठुलो राखेर अनि चाहिँ त्यो भगवान राम लक्ष्मण सीताको मूर्ति बनाएर सँगै हामी निस्कने हौँ। सबै सन्तहरू साथै हुन्छन्। हामी यहाँबाट निस्केर सिधै आँखा अस्पताल हुँदै वडा प्रहरी कार्यालयबाट रानी तलाउतिर मुड्ने हो। अनि रानी तलाउबाट त्रिभुवन चौक, त्रिभुवन चौकबाट त्रिवेणी मोड, त्रिवेणी मोडदेखि बागेश्वरी मन्दिर हुँदै धम्बोझी चौक, धम्बोझी चौकबाट चाहिँ फर्केर सेतु विके चौक, सेतु विके चौकबाट फेरि त्रिवेणी मोड, अनि त्यही रास्ता भएर हामी हडिया बाबा आश्रम आँखा अस्पतालको बाटोबाट नै पुग्ने हाम्रो योजना छ।
धन्यवाद।
सम्पूर्ण भक्त महानुभावहरूलाई
करिब करिब कतिजना साधु सन्तहरूको यसमा सहभागिता रहनेछ?
साधु सन्तहरू यहाँ त 600, 700, 800 जना सन्त आइसकेछन्। अब कतिजना सन्त सँगै हिँड्छ, हामी सबलाई अनुरोध गरेछौँ तपाईँ हिँड्नुहोस्, पुरै नगरको मान्छेले सन्तको दर्शन पाउँछ। यहाँ मेन कार्यक्रमको मुख्य सन्त दर्शन नै हो।
सन्त सेवा नै हो। यसकारण हामी त प्रयासमा छौँ। अब हेरौँ कति सन्तहरू निस्कन्छ, त्यो हेर्न बाँकी छ। र नगरका सम्पूर्ण उद्योगी व्यवसायी हडिया बाबा भक्तलाई म आग्रह गर्छु कि जुलुस बाबाको शोभायात्रा आउने बेला कमसेकम त्यहाँ फुल हालेर ढोक गरिदिने, पसलबाट बाहिर आएर नमस्कार गरिदिने, यो गर्न नबिर्सनु होला। मेरो हार्दिक अनुरोध छ। धन्यवाद।
हाँ महाराज जी, हम आ रहे हैं उधरे। आप सबको चरण स्पर्श प्रणाम।
प्रणाम है सरकार, हम आपका बुलाए हैं, कुछ काम है।
आपको स्वागत है, आपका स्वागत है नेपालगंज हडिया बाबा आश्रम में। और कहिए, यहाँ पे कैसा महसूस कर रहे हैं?
अब महसूस तो ये कुंभ है हम लोग का भैया।
हाँ जी, जरूर।
हाँ, ये कुंभ है, महाकुंभ ही चल रहा है, इतने संतों का दर्शन मिल रहा है, हैं?
हाँ,
अब एक तो आप निकालिएगा, हमारा कुछ आपसे निवेदन है, इसलिए मैंने आपको बुलाया हूँ। वो क्या है?
पर्सनल भंडारा जब करते हैं बाबा तो हम कोतवाल के सहारे नहीं रहता हूँ, मैं स्वयं जा करके जो है सब में जाता हूँ।
के स्वागत है। ये हडिया बाबा आश्रम में ना आपके बहुत योगदान रहा है, सराहनीय कार्य है, इसके लिए आपके साधुवाद, धन्यवाद। और हम एक चीज पूछे चाहते हैं, ये जो अभी आप हडिया बाबा आश्रम में हनुमान चालीसा के 100 कत्ता 16 हो या कत्ता है 18 श्रृंखला में पहुंच गया, इस संबंध में का का गतिविधि अब आज किया जाए?
118। आज हमारे के भजन कीर्तन और
प्रसाद वितरण।
हाँ, प्रसाद वितरण है।
अच्छा, ये हनुमान चालीसा समूह से ना आप लोगन उस दिन भंडारा और प्रसाद वितरण भी किया गया रहा, तो ये कोई व्यक्ति के लगानी हो या पूरा समूह के लगानी हो?
हाँ, ये तीसरा। ये दो लोग व्यक्ति के हैं, एक पिंकू गुप्ता, एक हमारे।
व्यक्ति के। अच्छा, इमन करीब करीब लमसम कितने लोगन के सहभागी होते हैं जो हनुमान भक्त हैं या राम भक्त हैं या श्रद्धालु हैं या भक्त हैं
हमारे हनुमान चालीसा में रात में लगभग 40-50 लोग रहते हैं।
हनुमान चालीसा पाठ में? 40-50 लोग रहा था। पहले से अब अच्छा होते, बृहत होते।
बच्चे लोग मेन तो सबसे ज़्यादा बच्चे लोग रहते हैं।
अच्छा, पहले से ज़्यादा अब आजकल सुंदर जगह भी बनाए लीनगा। पहले गड्ढा गुड्ढे फोहर और माटी धूल रहा था, आजकल पक्का बनाए दिया गया है।
ये हम पक्का हम लोग परदेश से पैसा मंगा हुआ, एक साल से पैसा मंगा जाता है, अब वही बजट से बना ट्रस्ट।
हाँ, अच्छा, तो प्रदेश सरकार कितना बजट दी हिस्सा?
बजट 5 लाख दूसरा
5 लाख दी हिस्सा। उमन का का किया गा?
वही ट्रस्ट बना है
अच्छा, उधर के जो ट्रस्ट बना और जो नीचे पक्का बना उतना देश की के बजट हो ये प्रदेश मतलब की के मार्फत वाला?
बस यही प्रदेश के। ये प्रदेश के विधायक जी कौन कौन है?
भंडारी लाल यादव या आदेश अग्रवाल, सुशीला नेपाली जी के।
नहीं, सुशीला नेपाली के मार्फत।
अच्छा, धन्यवाद सर, नमस्कार। ये शोभा यात्रा के फूल वगैरह के व्यवस्थापन में अभी कितना टाइम लागी?
बस 10-15 मिनट।
अभी के व्यवस्थापन में की के भूमिका है?
ठीक है, व्यवस्थापन में ध्रुव कुमार प्रजापति और हैं हमारे संतोष जी और हैं हमारे परमेश यादव।
जी जी। अच्छा, और सुने मामा फूल वगैरह के भी कोई योगदान है?
हाँ, फूल हमारे जो, आइए आइए भैया आइए, फूल हमारे अमीर जी हैं, ये हमारे फूल वाले हैं, ये नाफा वाफा नहीं लेते हैं, ये दादा की सेवा में बस सस्ते में फूल दे देते हैं।
अच्छा, अमीर जी, हाँ, चलिए, ये खुशी की बात है, आपको इसके लिए धन्यवाद। आपका ये कार्य सराहना है और आने वाले दिनों में भी ऐसे ही बाबा जी की सेवा में लगे रहिए, आपको फल उसका जरूर मिलेगा।
जी जी, धन्यवाद।